कोलम्बियाको अमेजनमा विघटित फार्क छापामार आन्दोलनका दुई असन्तुष्ट गुटबीचको झडपमा 48 जनाको मृत्यु भएको छ। क्षेत्रीय राजधानी सान जोसे डेल गाभियारका नगर प्रमुखले विघटित फार्क छापामार आन्दोलनका दुई असन्तुष्ट समूहबीचको झडपमा 48 जनाको मृत्यु भएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कोलम्बियामा आधा शताब्दीको युद्धपछि सन् 2016मा फार्कले हतियार बिसाएको एक दशकमा भएको यो सबैभन्दा ठूलो हिंसा मानेको छ। कुनै समय विद्रोही सेनाको नियन्त्रणमा रहेको जंगल क्षेत्र नियन्त्रणका साथै लागु औषध ओसार पसार र अवैध उत्खननबाट प्राप्त हुने आम्दानीका लागि विभिन्न साना छापामार समूहहरू अझै पनि प्रतिस्पर्धा गरिरहेका छन्। यो रक्तपातले निवर्तमान वामपन्थी राष्ट्रपति गुस्टाभो पेट्रोको असफल पूर्ण शान्ति रणनीतिमा नयाँ झट्का दिएको विश्लेषण गरिएको छ। पेट्रोको उत्तराधिकारीको दौडमा अग्रसर वामपन्थी सेनेटर इभान सेपेडाले सशस्त्र समूहहरूसँग वार्ता जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रशंसक वकिल अबेलार्डो डे ला एस्प्रिलाको नेतृत्वमा रहेको दक्षिणपन्थी प्रतिद्वन्द्वीहरूले विद्रोहीहरूलाई सैन्य रूपमा दबाउन आवश्यक रहेको तर्क गर्दै आएका छन्। गुभियार छापामार समूहहरूको ऐतिहासिक गढहरू मध्ये एक हो।